खाइरहेको छ, एकदम मिठो भइरहेको।
गाइजहरूले खाइरहेको, एकदम मिठो भइरहेको गाइज है त। ल जय साहब है, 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 ल है, भोलि पर्सि भेटौँ ल है, ल है, है त, ल है, ल बाई बाई, टाटा।
एकदम रमाइलो लाग्यो हामीलाई मान्छेहरू जम्मा हुँदाखेरि है। कोही पूर्व कोही पश्चिम है, एकदम रमाइलो हामीलाई रमाइलो।
अब यस्तो छ है त, हामी चाहिँ यता यो झ्याल्लामै मासु र भात झ्याप्प। हामी चाहिँ दाउरामा पुरै यो चक्क लगाएर प्रसाद पकाएर आज यहाँ खतरै होला जस्तो छ। यता हेरौँ सबैले। अहिले चाहिँ हामी यहाँ यो अजयगढ गाउँपालिका 4 मा रहेको झ्याल्ला भूमिमा आइसकेका छौँ। सम्पूर्णलाई गुड मर्निङ, स्याहार सो बिहानी आज न्यु डे, आज नयाँ भ्लगमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानलमा चाहिँ अझै धेरैभन्दा धेरै भ्युज, सेयर, लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भनेर तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। अहिले चाहिँ बिस्तारै अब बिस्तारै भ्लग सुरुवात हुँदैछ, बिस्तारै तपाईँहरूलाई अपडेट दिनेछु है त। Keep watching. हामीसँग त्यस्तो जङ्की भाले छ है, जङ्की अडेन्जर जङ्की भाले छ यहाँ। यो चाहिँ छिप्पड भाले छ यहाँ जङ्की। यहाँ चाहिँ सानो सानो कुखुराहरू छ। यहाँ चाहिँ अलिक सानै हो होइन साथीहरू। यो चाहिँ अलिक छिप्पड जङ्की छ कि जङ्की है त। अब जङ्की भाले लिएर हामी कहाँ जान्छौँ तपाईँहरूलाई अपडेट दिनेछु है त। जङ्की भाले।
हेर्नुहोस्, मैले पालेको भाले, रातिको 7 बजी हालेको भाले, आज चैतको 9 गते झ्याला जाँदैछ।
यस्तो छ हाम्रो एउटा भाले, एउटा पोथी चाहिँ घरबेटी तारा गुरुङको जाँदैछ यसरी।
चढी बस्नु पाउँदा नि यसरी बस्ने।
अबको हाम्रो यात्रा चाहिँ हुन लागिरहेछ। यहाँ म्याडमहरू आइसक्नु भएको छ। ल गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। ल सोल्टी कहाँ जानु हो?
जाने है, जाने।
हामी चाहिँ अब सोल्टी बाबु, बाबु उता हुन्न।
त्यो लुगै भर्नु लागिहाल्छ नि।
आउनु नि त। अहिले चाहिँ हामी यो अजयगढ गाउँपालिका 4 सिमजुङमा रहेको झ्याल्ला मन्दिरमा छौँ है त साथीहरू। यो हाम्रो यहाँ साथीहरू पुरै पूजा गर्दै हुनुहुन्छ। मिस्टर बबी गुरुङ। ओ ज्वाइँ साहब के छ यार? ओ दादा के छ? ओहो, ठिक छ। ओ नयाँ टी सर्ट लगाएर के छ यार? हामी चाहिँ अहिले टोलीहरूसँग भेट भइसकेका छौँ है। अब हामी चाहिँ अब एकछिनमा आउँछौँ। अहिले हाम्रो चाहिँ अब मालगाडी आइपुगेको छैन कि यता हेर्नु त। अहिले चाहिँ हामी यहाँ यो अजयगढ गाउँपालिका 4 मा रहेको झ्याल्ला भूमिमा आइसकेका छौँ। हाम्रो यहाँ साथीहरू चाहिँ बिहानै आइसक्नुभयो गाउँबाट। हामी चाहिँ बिस्तारै आउँदैछौँ। अब बिस्तारै सबैजना भेट भएर हामी यहाँ पूजा गर्नेछौँ। हाम्रो यहाँ बोजू चाहिँ पुरै पूजा गर्नलाई कुरेर बसिरहेको छ, कुखुरा नआइपुगेर।
प्रभात दिदी, के छ दिदी? के अरे? ओ हेलो, कहाँ हो विजय गुरुङ? ओए विजय, ए यता पो रहेछ। कहाँ हो, कहाँ हो विजय गुरुङ? ओए विजय, ए यता पो रहेछ। कहाँ हो? अजरीकोट झ्याल्ला मन्दिर त आइपुग्यौँ, तर हाम्रो गाडी नै आइपुगेन रहेछ।
आउन।
के छ त अनि?
कहाँ गयो त गाडी अनि को को आएको?
यस्तो धर्म कर्म गरेपछि त के बिहा हुन्छ होला नि त्यो पालि त।
मागेको छु बर मैले बोल्नु थाल्नु।
के हो, गाडी त बाटोमै हरायो नि त अनि।
अहिले त साट्ने हो भावना गाडीमा त यसो मात्रै अघि नै साट्दो भने भेट्दै भेट्ने।
ए उनीहरूभन्दा अगाडि आइसक्यो हामी। हेलो हेलो आमा त नमस्ते गर आमा।
नमस्ते गर।
नमस्ते।
बस कुर्सी।
मेरो बाबु त
के यस्तो हराउने बाटोमा यार?
गाडी लगाएर मर्ला।
हाम्रो टोलीहरू यहाँ आइसकेको छ। यहाँ आमा छोरी भेट भइसकेको छ है।
बुढो गयो बाबु।
बेलमाया गुरुङ आइसकेको छ च्याट्ट। खाइदियो अहिले पनि। कोही त नमस्ते हो।
नमस्ते।
यस्तो छ, अब हामी एकछिन पूजा सुजा गर्छौँ। के छ साथीहरू हालखबर? दिदी के छ? ठिक छ? ठिक छ?
ठिक छ।
त्यो त मौसुसँग गाडीमा गाडी लाग्यो र लागेको छैन?
लागेन, मलाई त ठिकै भयो।
यो त गाडी लाग्नेहरू।
सासू नमस्ते।
सासू त भाया गरे हो।
म त मर्न लाग्यो, मेरो कुखुरा ऊ त्यो यो अक्षता लाउनु त।
कुखुरा तपाईँको
टोइलेट माथि हो त्यहाँ।
माथि हो? माथि राखेको।
मेरो आशा लैजा।
त्यस्तो त होइन नि त यार, लाइटर भएर सजिलो हुन्छ।
यहाँ लाइटर यहाँ भित्र भित्र यहाँ भित्र। लौ न, यो मिठाई केही चढाउनु पर्यो। कुशल बोजू, बत्ती बाल्नु परेन यस्तो भित्रै, त्यो दिनु न। ए भगवान्।
जोडाउनु नि तपाईँको के अरे?
एकै ठाउँ गर्नु न सबै। ल है, यहाँ चाहिँ फुलहरू है, उमा चढाउनु न, उयो यहाँमा कान्छा।
पूजा हुँदैछ हाम्रो यो टोलीहरूको यतै। ओहो, ल है त, ल साथीहरू अब
फुल उठाउनु पर्यो क्या?
पैसा मात्रै दिन पऱ्यो क्या म।
यो चाहिँ हाम्रो यहाँ भाउजूहरू आमाहरू पुरै पूजा गर्दैछ होइन झ्याल्ला भूमिमा। हामी चाहिँ पोहोर साल पनि आएको थियौँ, यसपालि पनि आएका छौँ सोमबारको दिनमा चट्ट झ्याल्ला भूमिमा पूजा गर्नको लागि। यो चाहिँ अब एउटा प्रसिद्ध मन्दिर, धार्मिक मन्दिर। यसमा चाहिँ अब कुन बेला बाजे यहाँ जात्रा लाग्ने?
मङ्सिरको लास्ट हप्ता।
मङ्सिरको लास्ट हप्ता यहाँ पुरै जात्रा पनि लाग्छ है साथीहरू। अहिले चाहिँ हामी यस्तो छ, हाम्रो भाउजूले पुरै धुप बालिरहेको छिन् यता। अब मैले त टिकै लाउनु पऱ्यो होला नि त हाम्रो पुजारी बाजे।
पुनन्तु जनम पुनन्तु विषौतानि पुनन्तु जातेन वेद पुनिमा रक्षा परमेश्वर झ्याल्ला भूमि मल्लेसी टापुको रोग व्याध नलाओस्, परिवारमा सुख शान्ति होस्, मानवकल्पित भक्कल पुरा होस्, रक्षा परमेश्वर झ्याल्ला भूमि कल्याण गर्दै परमेश्वर।
है त ल। तपाईँ कति बेला आइपुग्नु भयो?
हजुर?
कति बेला आइपुग्नु भयो?
9:30 बजे त।
हामी त 9
सम्झिनुहोस् है भक्कल।
साहब चाहिँ आएर भाले बनाइरहनु भएको छ। हो यसमा ठुलो ल्याएको छ नि त भाले। होइन होला यो तिम्रो कसको? हँ तिम्रो होइन होला। कसको? हँ तिम्रो होइन होला कि? हाकिम साहबले चाहिँ यसपालि ठुल्ठुलो कुखुरा लिएर आउनु भएको छ। यसपालि चाहिँ केही होला जस्तो छ। खोइ दाइहरू खोइ त कान्छी त यहाँ पो रहेछ त यार। कान्छी तिमीले कुखुरा काटिसक्छौ? ए त्यहाँ त्यत्रो बनाइसकेको छु त यार।
उयो थाप्न
कसको हो यो? यो कस्तो आफू जस्तै लिएर आएको फेरि आउनु।
लिएर आएर
शान्तिको
खोइ त भाले कति खोइ त
कति त
भुटानमा पनि ज्वाइँ पो छ त, के भने यस्तो उठ्नु के भयो यस्तो यो?
म त स्कुलै जाने, पैसा तिर्ने हो, स्कुले जाने हो। म त स्कुलै जाने, पैसा तिर्ने हो, स्कुले जाने हो।
मलाई के भन्दा कहाँ बाउलाई भन्ने नि। हामी त यस्तै कुखुरा सुखुरा त छुँदैन हामी त। राम्रो हामी अगाडि बढ्छौँ, यो कुखुरा त अलि
झ्याउ भयो भन।
झ्याउ हो। यो मसिनो खाले त
मेरो छ नि यता त छ।
राँगो अब हामी त यस्तो अब राँगो भुटानी मान्छे अनि
सबमा मेरो सानो छ क्या।
तपाईँको पानी साह्रो तात्तिन्छ।
कस्तो राम्रो भयो,
गुड।
साह्रो भयो।
किन काट्दैन?
आज सोमबार भएर जस्तो मान्छे नलाग्दो त।
अनि बल्ल आउँदैछ त। अनि त यहाँ आइरहने होला नि त अरू बेला नि।
वर्षको 10 चोटि आउँछ यहाँ।
वर्षमा आज होला पानी थोरै भयो
आज मान्छे फुलको डोलीहरू पनि बोकेर आउँछ कि।
छैन अहिले त।
आज
मैले भने तँलाई हुँदैन,
त कहाँ यहाँ यति घर उता आउँछ 4-5 बज्छ।
तँलाई भने त मैले हुँदैन भने त्यसै आत्तिएर।
आत्तिनु पऱ्यो, 4-5 जहिले पनि 4-5 बज्छ। अनि
हाम्रो मेजबानी कता हो त अनि?
के अरे
मेजबानी कहाँ हो त हाम्रो?
मेजबानी अब त्यो न त्यो व्यवस्था गर्ने होला झ्यालामा।
तल्लै होइन होला।
अँ अनि तल
किन हो र तल तल?
भात उनीहरू पकाइदिन्छ, हामीले तरकारी काटेर चाहिँ उनीहरूले पकाइराखिदिन्छ, अनि बनाएको बेला उनीहरूले लिन्छ क्या, त्यति नै हो, हामीले बनाउनु पर्दैन।
कहाँ तल? सर भन्नुहोस् त।
के अरे निर्मलले
ए जगमाया दिदीले आत्तिर लाएर भएन कि यार,
पख्नु पख्नु एकछिन पख्नु न।
छोडिदिन्छ कि यसले छोडिदिनु।
बबीले फोडिदिन्छ क्या,
कस्तो आत्तिर लाग्यो भने हेर नि झन् फेरि कसै त पानी छैन।
बबीले फोडिदिन्छ
पानी आएको त
पान्डा बबीले कसले नाच्दैछ
ऊ हाले
अर्का नयाँ ट्र्याक लगाएर आए।
नयाँ टी सर्ट लगाएर यसरी भाले कुखुरा काट्ने चाहिँ हुँदैन।
कति हजार 6,500को ट्र्याक लगाएर आए।
कसलाई के को पिर, कसलाई के को पिर, भन्दाकालेहरूलाई खानेको पिर भने
ठुलो हाल्नु न मासु हो यो। हाल्नु मासु हाल्नु।
दिदीको दिदी जमाइ दिदीको यता आइज।
यहाँ मासु काट्नु आएर के चल्नु खाइरहेको के दिदी? यो हाम्रो दुइटा,
खोइ त बुढी आमा।
त्यो ठुलो हाम्रो बा। वाउ, हामी चाहिँ 16वटा केरा खाएर अब यहाँ कुखुरा काट्नतिर लाग्दैछौँ। यो चाहिँ हामीले बजारबाट लिएर आएको भालेहरू, यो पोथीहरू पूजा गरेर हामी यहाँ झ्याल्लामा हामीसँग साथमा हुनुहुन्छ यहाँ सन्तजी गुरुजी, सन्त गुरुजी, भाइरल गुरुजी अफ गोर्खा बजार।
हो त सेतो चाहिँ निकाल्नु नि दिदी, पैसा पर्दैन।
यता हुनुहुन्छ हाकिम साहब।
चिन्छ केटाहरूले फेरि
खै त जागिरमा नगए यसरी पूजा गर्न आउनु चाहिँ अलिक हुन्थेन होला।
अलिक भन्न मिले छैन, भिडियोमा रहनु भन्छ। हामी त कहाँ हेरेर।
हो, यो चाहिँ दिन मिल्दैन है, यो चाहिँ दिन मिल्दैन। उयो
यस्तो छ अब यहाँ हामी चप खाँदैछौँ। छ्यामा
हो
खानु नि, कुनै म बारिदिन्छु सबलाई। अचार चोप्नु।
ल ल बाबा
बाबु
त्यहाँनिर ठुलो आहा भाइ, त्यहाँ पूजा गर्ने र
बाबु
गाडै फुटाउनु भयो अनि कहाँबाट हुन्छ?
भाउजू चप खाऊँ ल, चप खाऊँ त।
उयो मलाई ल्याउ त एउटा टिपेर अचार हालेर।
खानु त भाउजू ल। बा कता गयो? च्याप्प देवर भाउजू मिलेर च्याप्प बाला नि एउटा। अब फेरि हामी चाहिँ खाजा ब्रेकपछि यता यो भालेतिर लागेको छौँ, कुखुरातिर। यस्तो छ हाम्रो गाउँले साथीहरू। यता हाम्रो गुरुजी पनि यता हुनुहुन्छ, यता हाम्रो बबी भाइ यता हो। बाँदर पठाउनु के हो?
अर्को त चाकुचो बनाइसकेको भौरो बाटो भएर गए।
अर्का दिदीबहिनी त के हो यार, त्यहाँ बसिया भारभित्र यार।
के रे?
बनाए।
मैले
खोइ त भात कता हो?
तल जाने भन्छ कता?
खानु पनि खाने भयो एउटा।
गाडीमा हाल्ने हो?
छ्यामिर छ
मेरो चिसो भएर माथि
आलु मात्र पलास पलास परेको।
तातो त भाइ
बनाइदियो भन्नु न।
नुन लाइन भयो मैले।
हामी चाहिँ झ्याल्लामा आएर यसरी अब खाँदैछौँ। ओ बाबु तिक्रा त देखाउ त, के हो तिक्रा ठुलो छ त। फेरि त अलि हुन्न होला, अलि ताजा ठिक हुन्छ होला।
ताजा ठिक हुन्छ, चिसो
दुइटा खायो फेरि अहिले खायो यहाँ छै। भात खान मन नलाग्ला फेरि पापी पेटलाई।
तातो त भयो भने
यसरी भाग नला नि बाटो बाटो। के हो दिदीभाइ भाग लाएर हेर के अहिले छुट्टिनु लाएर अहिले भाग लाएर त्यहाँ। यसरी आगोमा पकाएको मासु खानु चाहिँ मिठो हुन्छ।
म त डह्रो खा त मैले त। म त डह्रो खा त मैले त। खानु परेन त।
ज्यानी खा जस्तै छ त हामी। ठिक छ, मिठो छ श्यामा?
भयो
यता फेरि देब्रे सर्ट दिइरह। ए एउटा बाँकी हाम्रो पक्ने आएर रहेछ नि त बाबु, के हो ढिलो आएछ नि त।
कोर्खामा पकाउने हेर्नु त्यहाँ बसिरह यहाँ मसँग त। म त्यही लाने हो कि कोर्खा।
अनि तँलाई त मैले बाटोमा भेटिनँ नि त बाबु। पुरै आगोमा यहाँ चाहिँ पुरै पूजा गरेको पश्चात पकाउँदैछ यहाँ चाहिँ चट्ट लगाएर। यस्तो छ यहाँ। यतापट्टि सब स्वादिष्ट छ है साथीहरू। चाहिँ हाम्रो यहाँ ब्रेक टाइम भइरहेको छ।
म बनाउँछु भन्छ, बनाउनु बनाउनै सक्दैन।
खाजा यस्तो यहाँ चना रोटी, यता सानो मान्छे, यता हाम्रो भाउजू, यता आमा, यता बोजू, यता हाम्रो माइली दाइ, यता हाम्रो बा, यता दाइ, यता ज्वाइँ साहब झ्याप्प, यता म च्याप्प है, यता हाम्रो भाउजू।
झ्याप्प।
के छ, ठिक छ? हेर नि चाउचाउ खाएको एउटा। ए लिएर ले ओइले
उसो गरी भत्ताङ भुतुङ बनायो नि मलाई राख रे।
टाउको डल्लै रहेछ दिदी यहाँ। शिर ओ हाम्रो मामालाई पनि दिएन यार, के हो यार, हाम्रो मामालाई नदिए।
रक्सी खाम भने अब मापस्या पर्ने होला। रक्सी खाम भने अब मापस्या पर्ने होला।
आऊ लास्टमा नै कहाँ हो यो?
ओ हाम्रो मामालाई पनि देऊ त के, यो हालेर दिनु न मामालाई पहिला, मामालाई दिनु न सुरुमा यो।
उता उता छुट्टै दिनु सानो भाइलाई। माछा व्यवस्था गरेँ। कसलाई खोज्नु भयो दिदी?
झ्याल्ला भूमि आऊ, चप खाऊ।
को परेमा बस्यौँ?
ड्राइभर यो होइन नि,
ए हो त।
अरू हामी यो जेनजी गाइजहरूसँग चाहिँ अब यो मन्दिर दर्शन गर्न आएका छौँ। दर्शन पनि गरेर पूजासुजा गरेर अहिले भालेसाले पनि कटकुट गरेर भ्याइसकेका छौँ। हामी यहाँ जेनजी विजय गुरुङ, त्यसपछि भाइरल गुरुजी सन्तजी, त्यसपछि लाएर त हाम्रो कान्छी, अनि म भइहालेँ। त यो त यस्तो छ। अब यस्तो छ यहाँ। यो चाहिँ अजरीकोट गाउँपालिका 4 सिमजुङमा पर्ने यो झ्याल्ला भूमिमा चाहिँ विशेष गरी सोमबारे पूजा चाहिँ हुन्छ है। यसमा चाहिँ हाम्रो भाइरल गुरुजीकै वर्षमा 10 चोटि 12 चोटि आउनु भइसक्यो अरे। यस्तो छ, हामी पनि आइरहेको छौँ जे होस् पूजा गर्न यो ठाउँमा चाहिँ है। यहाँ चाहिँ तपाईँको मङ्सिरको अन्तिम सातातिर चाहिँ ठुलो जात्रा पनि लाग्छ अरे। यो चाहिँ अब अजरीकोट गाउँपालिका सिमजुङ 4 पर्दो रहेछ साथीहरू। यो चाहिँ हामी यहाँ भाइरल टिकटक स्टार विजय गुरुङले चाहिँ टिकटक बनाउँदैछ। हामी चाहिँ यता बसेर उहाँको टिकटक चाहिँ अवलोकन गर्दैछौँ, कस्तो बनाउँदा हुन्छ उहाँले भनेर चाहिँ एकदम हामी चाहिँ एकदम निगरानीमा छौँ है त। उहाँले एकदम यो ठाउँमा आएपछि एउटा टिकटक चाहिँ नबनाउने भन्ने चाहिँ हुँदैन। स्टारले यहाँ चस्मा पनि झिक्नु भइसक्यो होइन। यति भएपछि चाहिँ के हुन्छ होला, मेरो अब फलोवर्सहरू भ्युज पनि बढ्छ उहाँ विजय गुरुङलाई देखेपछि। खोइ त गीत। यसरी झ्याल्ला भूमिमा चाहिँ विजय गुरुङको यहाँ टिकटक भिडियो छायाङ्कन भइरहेको छ। क्यामेराम्यानमा हुनुहुन्छ बबी गुरुङ, यता हाम्रो टिकटक स्टार विजय गुरुङ। यस्तो छ है, यस्तो भइरहेछ। यो अब ऐतिहासिक ठाउँमा आएर चाहिँ हाम्रो विजय गुरुङको टिकटक सुट भइरहेछ है साथीहरू। ऐतिहासिक झ्याल्ला भूमिमा आएर विजय गुरुङको टिकटक सुट भइरहेछ। ऐतिहासिक झ्याल्ला भूमिमा आएर चाहिँ हामी यसरी विजय गुरुङको म्युजिक भिडियो छायाङ्कन गर्दैछौँ। उहाँ एकदम टिकटक स्टार पनि हुनुहुन्छ। अपार सफलतापछिको नयाँ टिकटक भिडियो आउँदैछ है विजय गुरुङको झ्याल्ला भूमिमा। यता क्यामराम्यानमा कान्छी, यता भाइरल गुरुजी दर्शक, अनि हामी दुईजना चाहिँ दर्शक है, गुरुजीहरू हो। यता भाइरल विजय गुरुङले चाहिँ तहल्का पिटेर हामीसँग हुनुहुन्छ यहाँ जोडी च्याट्ट। ल जाम त, भात खानु परेन, भात दिन्न कि हजुर गाउँलेहरूले हो। के हो दादा, भात सात व्यवस्था पनि छैन।
हुन्छ अहिले एकछिनमा।
यस्तो भन्दा त भाततिरै जोड गरौँ कि,
राख्नु न।
यो ग्यास्ट्रिकहरूतिर धेरै जोड नगरौँ कि। यता फोटो खिचिरह। ल यता हेरौँ सबैले।
भिडियो हान्दिरह।
ल ल ल ल ल छ्यामा ल, यसपालि त खिच्दैन।
दिदी हेर।
ल ल भोग लाग्यो, ल ल ल भोग लाग्यो, ल भोग लाग्यो ल। हामी चाहिँ अब यस्तो झ्याल्ला भूमिमा झ्याल्ला थानमा चाहिँ दर्शन गरेर यहाँ फोटोसोटो सुटिङ गरेर अब हामी फर्किँदैछौँ। दाइ र हामी चाहिँ एउटा च्याम्पियन छौँ होइन। त्यस्तो छ। अब हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ। ज्वाइँ साहब पनि अब आउनु भएको छ हाम्रो यहाँ मन्दिरमा। हामी एकदम जम्का भेट भएको छ यहाँ माल दाइ, बबी, यता हाम्रो मामा त अब पोहोर साल नै आउनु भएको थियो। यता हाम्रो नयाँ जोडी भेटाउनु भएको छ यसपालि है त। ल झ्याप्प उसको भाइ होला नि
तेरो भान्जा हो।
भान्जा। अहिले चाहिँ हामी अब पूजाआजा सकेर फोटो सुट सकेर अब हामी जाँदैछौँ।
तल के पठाइदियो क्या?
बाबुलाई भन्नु न मलाई के भन्यो भने अहिले हामी चाहिँ यहाँ यसरी अब थकाइ मार्दैछ, कुखुरा पनि यहाँ रेस्ट गर्दैछ हाम्रो दिदी छ्यामाहरू। हजुर के सेवा गर्नु पर्यो हजुर भन्नुहोस् त।
मलाई घर फर्किनु लाग्यो।
झोला फलाङ्गो
पलाङ्गो लाङ्गो बोक्यो ल। वाउ, के हो खसी बोकी है क्या?
दिपक भाइको
खसी बोकी है क्या?
हो,
त्यो फोटो खिचिरह गाडीमा लगाएर हालिदिइहाल्नु न। तपाईँ फोटो खिच बाबु, बाई बाई, भोलि भेट्ने है। अलि बेसी लाउनु। हामी अब यस हाम्रो अब पुरै गाउँले दाजुभाइ दिदीबहिनी बाबु आमा सबै बोजूहरू चाहिँ यहाँ सामान प्याकिङ गर्दै अब हामी चाहिँ तल झ्याल्ला फाँटतिर गएर अब हाम्रो भोग मिटाउनु गएको मात्रै साथीहरू है। ल ल, अब हामी अगाडि तपाईँहरूलाई चाहिँ देखाउँछौँ। अब चाहिँ हामी यहाँ अब खाना च्याट्ट लाएर खानासाना खाना भाषा खानलाई चाहिँ यहाँ बसिरहेको छु खाना खानको लागि।
यो तोगु उठाउनु पर्ने हो। लुगा खेलेको मायाले जाने।
हाम्रो चाहिँ गाडी पनि आइसकेको छ यहाँ है। अब हाम्रो चाहिँ यहाँ खानापिना यहीँ बसाइ यहीँ हुन्छ।
यही मात्रै हो। सुवा भन है फेरि अहिले नाङ्गी लिएर जानु पर्ला।
म चाहिँ यहाँ पुरै यस्तो व्यवस्था हुँदैछ यहाँ। ओए बाबी बाबु समातेर यस्तो खान्न हामी, काफल त खाने हो नि त। साथीहरू हामीलाई चाहिँ यसरी बाटोमा यस्तो काफल पनि दिएको छ, ल्याइदिएछ, काफल खाँदैछौँ साथीहरू।
यो नानीलाई यति टाढा छ।
गाडीमा
अर्को ठुलो छ नि त।
खान्छ के खान्छ, भात त
सबै हाल्नु
ल ल सबै खाया खा
पोहोर आउला नि बोक भएर।
मेरो त्यो रातो झोला छ हाल्नु। यो हाम्रो
यसरी
ल्याउनु भयो, ल्याउनु त भएको त भयो नि त।
होइन होला सर, यस्तो त विजय सर यस्तो होइन होला नि त। विजय सर यस्तै होला। जेनजी युवा नेतृत्वहरूले गर्छ।
ल है हाम्रो चाहिँ ल दिपा काम गर्नु नि त, के हो नि तपाईँ?
टिभी चाहिँ कहिले लाने हो? टिभी चाहिँ कहिले लाने हो?
टिभीको त्यो मास्टर बनाउन आएन क्या, आज आयो होला।
गायब होला फेरि बिचरा।
एउटा देउरा ल्याएर पल्टाइराखेँ।
गायब होला बिचरा।
यता फाल्तु पखालेर ल्याएन।
पखाल्दैन।
त्यहाँ मासु झिक्यो भने भ्लग बनाउन आउने।
मस्तै कार्यक्रम भइरहेको छ।
तपाईँको ग्यास यसो बाहिर निकाल्नु मिल्छ मिलाउँदै मासु त हजुर
ग्यास मासु पाक्दैन छिटो।
हो र?
माछा त परेको होला नि त।
भट्टे चुलो होइन र?
मासु त आगोमै ठिक हुन्छ होला, ग्यास बिग्रिएको सानो।
माछा छ यहाँ? उता पोखरी होइन उता?
होइन पोखरीमा बाबु माछा।
ए के काट्दै हो मनोज गुरुङ दाइ?
हामी चाहिँ आज झ्याल्ला भूमि लिएर आएको।
अनि जुत्ता त लावारिस तालमा पल्टाइराखेको थियो त प्रतीक्षा पार्टीमा।
चिपेर लान्छ यहाँ छोड्दै कसैले पनि लगेन चाहिँ अब फेरि आफै लगाएर
त्यही त आज जस्तै है त्यो पानी तताउँदै है लो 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 60 रुपियाँ भन्दै छिप्पट होला नि त।
कोही त एकदम सानो बाबु फालिदियो त्यो त।
साडो जस्तै छिप्पट।
अब कुन चाहिँ साडो हो, अब चाम्रो चाहिँ चाम्रो।
कुसुन्डी चाहिँ घरमा भार।
के भयो घोप्टो भएर टोला टोला भयो त।
हामी
ल ल ल। मनोज दाई चाहिँ यो स्कर्फीमा हो। मनोज दाई त्यो कालो स्कर्फीमा चाहिँ तपाईँ हो? चाहिँ बेसार यसरी किन्दो रहेछ। झ्याल्ला फाटोमा। मनोज गुरुङले चाहिँ कन्टेन्ट पाएको पाइ हुने भयो। कुकुर लडेर ठाउँमा पनि पुग्ने। म्याम फुली के गरे हौ, भिजाइदियो त हौ। हाम्रो चाहिँ यहाँ चाउमिन के अरे हो, चाउमिन बनाउँदै थियो। फुटबलमा यस्तो हो क्या?
राम्रो भयो नि अब पेनाल्टी गएपछि यति मिसले फुलित्तै हुन्छ त्यहाँ चकनाचुर।
यस्तो हो नि।
हाम्रो यहाँ कटिङ भइरहेको छ कान्छीले। यत्रो यो मासु मैले कटिङ गरेको, यो दाइले कटिङ गर्यो, यो कान्छीले कटिङ गर्दैछ है। हाम्रो अब यो पूजाको प्रसाद हो, अब खाना पनि खानुपर्ने हुन्छ हामी। यस्तो छ साथीहरू। अब चाहिँ अब यहाँ मामाले खाना बनाउँदै हुनुहुन्छ। एक डेक्ची भात त धेरै छ त मामा। यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ च्याट्ट है, यता अर्को च्याट्ट लाएर। क्या त मान्छे नानीहरू पूजा गर्न त भङ्का भङ सुतिया त। हेलो हेलो, ओ कता हो? हाम्रो यहाँ पुरै मासु फ्राई हुँदैछ पुरै। यो चाहिँ आन्द्रा भुँडी भयो, अब अरू चाहिँ बिस्तारै हुँदैछ साथीहरू। च्याप्प यसो छन् युवाहरू गाडीमा सुतेका छन्, बसेका छन्। यता हेर्नु, ए के हो दाइ, यो त अलि भएन होला। यस्तो त होइन होला हौ।
माछा।
माछा।
ददौदीको माछा।
माछा।
फिस पनि छ है। यस्तै छ हामी चाहिँ।
स्वाद आउने दाइ। एक पिस दाइ, धेरै स्वाद।
हामी चाहिँ दाउरामा पुरै यो चक्क लगाएर प्रसाद पकाएर आज यहाँ खतरै होला जस्तो छ है। त्यो कुकिङ चाहिँ हाम्रो मामाको। यति मानको चाहिँ हुनुपर्छ है केटा मान्छे भएर भाँडासाँडा माझ्ने। अब हामी चाहिँ खानासाना खाने कार्यक्रम हुँदैछ खाना, अनि त्यसपछि लगाएर यस्तो अब पार्टी चल्दैछ।
है चिसो नि हुन्छ नि त। भात त मेरो बुढाले खाने जस्तो भएको
यहाँ बसेर अब आउँछ माल आउँदैछ। ल
अलि सानो
कसले खाने जस्तो रे? ओहो कस्तो दामी रहेछ, के हो यो?
मासु।
ल आउनु है,
तरकारी लिन नि कहाँ
तरकारी उता हो।
को लिन्छ?
मिलाएर हाल्नु न। हाम्रो चाहिँ अब यस्तो रमाइलो हुँदैछ होइन। अब यो पिकनिक, हाम्रो पिकनिक त होइन, जस्ट पूजा गरेर आएको आज हामी।
चिसो भयो भने लिएर आइदिनु हजुर।
दाइ सेफ ओ साउनी दिदी चिसो दिनु त एउटा।
गिलास लिनु भन्नु।
आउँछ आउँछ आउँछ, आयो है आयो।
आउँछ कि आउँछ, उता उतातिर गयो होला।
गिलास पनि दिनुहोस्,
है यो हाल्नु
ल्याउनुहोस्।
म त हाल्दैन, हाम्रो पकायो अब हाल्छ होला।
ताप्के निकाल्नु त्यहाँ, उ त्यो ताप्के तपाईँहरू त्यहाँ गएर बस्नु त, बस्नु त्यहाँ गएर बस्नु।
चाहिँ हामी अब यो मासु बाँड्ने कार्यक्रममा हेर्नुहोस्, यो चाहिँ प्रसाद, यसमा अब लोकल कुखुराको मासु, यता भात, हाम्रो मामा हुनुहुन्छ, यता यो भुटुवा च्याट्टा बाँड्नेमा है, हाम्रो छ्यामा हुनुहुन्छ यता खानामा, यता गुरुजी, ए भाइरल गुरुजी के हो? हेलो हेलो हेलो, हामी चाहिँ पूजा गरेर अहिले बाटोमा खाना खाँदैछौँ। सबले भुटुवा खाँदैछ। हाम्रो यहाँ भाउजू, उता आमा, यता भाउजू। लौ लौ लौ, के भयो? म त खाइनँ, उता दिनु। के भयो? मिठो भएन? ल हालिदिनु ल च्याप्पो। हेलो झोलाङ झोल ओ बा।
काका बस्नु त।
र चाहिँ हाम्रो अब यो बाटोमा पूजा गरेर चाहिँ अब खाने कार्यक्रममा हाम्रो यहाँ बोजू हुनुहुन्छ, च्याट्ट खाइरहनु भएको छ, मिठो मजाले खानु होला है। यता हाम्रो हरिकुमारी र बेलमाया गुरुङ हुनुहुन्छ। हरिकुमारी होमस्टेको साउनी, साउनीलाई चाहिँ खुट्टा पनि परेछ। ल
खुट्टै खुट्टा दिएर भन्नु मिलेन, मैले मागे हो।
यता हाम्रो बेल दिदी हुनुहुन्छ। के छ बेल दिदी, यस्तो ठिक छ, मिठो छ? ए देश विदेशमा हुने साथीहरूले चाहिँ यसरी हाम्रो भिडियो हेरेर एकदम जल्न चाहिँ नपाई, त्यति चाहिँ भन्छौँ हामीले है। अब यस्तो छ है यता हामी चाहिँ यता यो झ्याल्लामा मासु र भात झ्याप्प। ल है त सबैजनाले मिठो माया खानु होला। ल है त मासु र भात खानु होला, खसीको मासुको र भात। ए कुखुराको पो रहेछ।
खसी होइन कुखुरा, लोकल कुखुरा। जाडो भएको छ होला है।
खै थोरै चिसो ल्याउनु त। अब यहाँ खाना अब एकदम कस्तो छ बा पिकनिक?
गाइजहरूले खाइरहेछ, एकदम मिठो भइरहेछ।
गाइजहरूले खाइरह, गाइजहरूले खाइरह, एकदम मिठो भइरह गाइजहरूलाई। मैले त गाइजलाई कस्तो भइरह
मिठो भएन, एकदम मिठो भएन। अन्त पिक्ने है, एकदम राम्रो पिक्ने भने जस्तो
है। जेन्जी कहाँ गयो त? जेन्जी तपाईँ छोरा जेन्जी।
जेन्जी घरै छ, जेन्जी आउँदैछ अरे, एकदम मिठो है।
अनि ढिलो हुन्छ नि त होइन लास्टमा बसेपछि त।
ल यता जेन्जीहरूलाई पोल्यो पोल्यो
यति मासु बार्यो नि नसक्ने यार, यति मासु बार्यो नि नसक्ने यार, यति बुढो भइसक्यो कि यार। यति मासु बार्यो नि नसक्ने यार, यति बुढो भइसक्यो कि यार।
पोल्यो।
खाएर हो, मासु नहाल है, झोल मात्रै हाल।
हो
झोल मात्रै सुक्ने खाने नि। भन त्यो हात नगर्नु, खानुपर्छ क्या।
यहाँ भात दियो है।
हात उदाल्न
बुढो भइसक्यो क्या हो?
बुढो भएन अहिले त, 16 वर्ष मान्छे कहाँ बुढो हुने अहिले?
17 लाग्यो।
17 लाग्यो।
कति लाग्यो बा? 17 लाग्यो।
16 पुग्यो नि, 17 लाग्यो।
उ त्यो गाई सम्धि गाइजलाई, सम्धि गाइजलाई।
म त यहीँ नजिक बस्नु लाग्छ, म टाढा भएको।
सम्धि गाइजलाई दिनु त। सम्धि गाइज।
7 नम्बर पनि त्यही हुनुपर्छ।
जाने बेर भइसक्यो बा। कहाँ जाने अरे बा? घर हामीभन्दा नजिक होइन?
एकदम रमाइलो लाग्यो मान्छेहरू जम्मा हुँदाखेरि है, कोही पुग्छौँ कोही पश्चिम है, एकदम रमाइलो हामीलाई रमाइलो त हेर मासु कसरी खान्छ।
ल ग्रेप। यस्तो छ गाइजहरू, यहाँ गाइजहरूले खाना खाइरहनु भएको छ। गाइजहरूलाई के चाहियो माग्नु है गाइजहरू? के ल्याइदिउँ गाइजहरूलाई? झोल ल्याइदिउँ कि मासु ल्याइदिउँ कि के ल्याइदिउँ होला साथीहरूलाई? खुर्सानी त sorry, I don't like that. आप्पा कडा खायो त यार। आप्पा कडा खायो त यार। भात त यार। यसरी एक्लै एक्लै खानुहुन्छ? हेर्नु नि, हुँदैन नि बाबु। ल मामा ठोकिहाल्नुहोस्। खाना खान लागिरहेको छु हामी। चटला यहाँ भात छ, बटुवा, प्रसाद। बा कता हो? बा के छ खबर? हेलो बा,
हेलो, ठिकै छ नि।
के छ? ठिक छ?
अब यत्रो मासु भात खानु पाउँदाखेरि कति रमाइलो र कति मजा भइरहेको छ हेर्नु त। मासु भात खानु पाउँदाखेरि कति रमाइलो र कति मजा भइरहेको छ हेर्नु त।
ज्वाइँ साहब के हो?
खै जेठानलाई बिर्सेको।
ज्वाइँ साहब मिस्टेक हो त्यो।
जेठान इधर, जेठान इधर।
मामा यहाँ चिसो ल्याइदिनु, चिसो दिन्छ।
जुठो है।
कसको? मेरो? मेरो खै यतै थियो। मेरो त यहाँ छ। अरू कसलाई हो? जुठो गिलास हो कि यो? यता आएर। ओइ ज्वाइँ साहब ठिक छ नि?
गुड छ।
ससुराबालाई त्यहाँ सोध्नु के कसो छ?
ए मलाई ठिक छ।
ठिक छ?
ठिक छ, हेर खानापिना एकदम राम्रो।
एउटा गिलास खोज्नु पऱ्यो यहाँ।
कसलाई?
बबीलाई।
ससुराबालाई टु मच।
अन्त खा त छिटो।
मामा।
जाउनु के सुन्दै।
हामी चाहिँ झ्याल्लाबाट आएको यहाँ यस्तो बाटोमा चाहिँ खाना पकाएर आज भोज भइरहेको छ हाम्रो चाहिँ।
यो चाहिँ ज्वाइँ।
जेठान साहब, मामा साहब, दाइ साहब। यो लाग्ला है, धेरै नखानु, धेरै नखानु, लाग्ला।
ल ल, म यस्तै खान्छु जहिले पनि यसरी नै हो हामी है।
लाग्ला है फेरि।
घिन लाग्यो।
लायो नि गाडी लैहाल्छ है।
लागिहाल्छ।
दाइ बिस्तारै के लिएर आउँ? दाइ के लिएर आउँ? दाइ के ल्याउँ?
माथि भाइ।
होइन, भात पुगेन अरे।
ल्याइदिन्छ नि त, के भयो?
त्यसै भने ख्याल गरे अलि राम्रोसँग है त साथीहरू। ल आज वनभोज एकदम मिठो भयो। हाम्रो रामे बोसलाई चाहिँ एकदम धेरै मिस भयो।
साथीलाई पिसाब नगर है, मैले सब्जी
ख्याल गरेर, ख्याल गरेर।
यो भित्रपट्टि मजाले भन है।
त्यो कालो थियो भने दिदी छैन कि?
ओहो,
कालो थियो भने।
बाहिर कालो थियो भने म चाहिँ।
हो भने।
मसला पर्न के भने हो?
मस्काउ मस्काउ, ठिक छ नि? झ्याप्प।
मान्छे सानो
के हो ठुल्ठुलो नोट मात्र खाँदै यहाँ त सानो सानो निकालौँ न यार।
एउटा त उडेर गइहाल्यो फिलिमी।
कता मिलेन? बाँकी भन्नुभयो अरे।
के हो शक्ति है? म हाँसो खप्छु भनेको भित्र हाँस्दा हाँस्दा।
ठिक छ त, भगवान्लाई चढायो है।
चढायो भने भगवान्ले आफै मागेको।
आफै मागेको नि भगवान्ले, फेरि
के गरेको? ल बाई बाई टाटा।
Bye bye
ल बाई बाई। ल बाई बाई। ल पानी चाहिँ समय राख्नु न। बाई बाई टाटा मामा। ल पैसा पर्दैन भयो मामा, भयो बा। ल ल जय साहब मामा ल टाटा। चत्तर चत्तर। ल दिदी है, ल है, ल ल ल दिपक सर है त, ल दिपक सर बाई बाई। ल है त, ल है ल, ल है त, ल ल ल ल ल त ल बाई बाई। ल गाडीसम्म छोडिदिनु पऱ्यो बाला। ल बाई बाई बाई। गाडी लाग्ला बाला फेरि अहिले कहाँ कहाँ हो? ल बाई बाई। दिदी के हो है त? ल जय साहब है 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 ल है, भोलि पर्सि भेटौँ ल है, ल है त, ल है ल है है त, ल है, ल बाई बाई है। कोही त छतमा चढाउने हुन्छ। हामी चाहिँ यहाँबाट अब खानपिन सकिएर झल्ला पूजा गरेर पनि खानपिन सकेर यहाँ झल्लाटारमा खाना खाएर घरतिर लाग्नु लागिरहेको छ। मामा ल छुट्टिने बेला हो है। बाई बाई ल भाइ, बाई बाई है त, ल ल बाई बाई, ल बाई बाई। हेलो मुकुन्दे, ल चोर जस्तै भएर आएको त चोर बु। ल बाई बाई, ल ल बाई बाई। कहाँ हो तपाईँहरू? ल bye bye. Tata tata bye bye. ल बाई बाई।
Bye bye.
खाना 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 ओइ कान्छी, ल बाई बाई। उता सँगै हुन्छ अनि।
ए दुईटा गाडीमा नि हाल्दा हुन्छ।
ल बाई बाई। तपाईँ गाडी छुट्यो हो र?
गाडी छुट्यो।
ल है त, ल दिदी, ल बाई बाई। अब अर्को वर्ष आउँछौँ। अब हामी चाहिँ यता अजरकोट गाउँपालिका 5 मा छौँ। अब हामी यहाँबाट हामी बारपाक सुलीकोट जान्छौँ उहाँहरू। हामी चाहिँ उता सिरान्चोक गाउँपालिका जान्छौँ। राइडर सर यताबाट जाने हो?
उता जाने होला नि, गोर्खा जाने होला नि।
बाई बाई ल ल टाटा। के भयो? Bye bye. ल बाई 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 बाई।
पैसा दिएन नि त, पाउँदैन। जाने भने
जानु जानु, बाई बाई।
ल बाई बाई टाटा। ल है त धनसिंह, ल धनसिंह, ल बाई। पुरै खेतीको सिजन चलिरहेछ है साथीहरू, ठेलाहरू दौदी फाटमा। अब हाम्रो यहाँ पुरै अचार बन्दैछ होइन, अचार ट्याक्क बन्दैछ। यहाँ अब बिहान पूजा गरेर ल्याएको कुखुराको मासु पाक्दैछ है साथीहरू। झ्याप्प खानुपर्ने हुन्छ यसलाई, दिउँसो पनि खायो फेरि बेलुका पनि खाने हो। ल यो अर्को तरकारी आलु मुलाको गेडागुडी। यस्तो हो नि त। अब हाम्रो चाहिँ यहाँ बेलुकामा यहाँ खानपिन कार्यक्रम हुँदैछ। यहाँ सर यता
धेरै तातो पर्दैन दिदी, मन तातो भयो नि।
यता हिरा मिस हुनुहुन्छ, यता हिराको छोरी हुनुहुन्छ, यता हाम्रो पुसै, उता बाबु, यता ढोडी।
ढोडी, रैसी, मासु सबै खानु।
खाऊ खाऊ, ज्यान बनाऊ। यसको हाँसो के हो यार? के देवी त अट्दा नि अट्दैन त मेरो क्यामेरामा यार।
तेरो क्यामेरा अलि ठुलो भएर नअटे होला। तेरो क्यामेरा अलि ठुलो भएर नअटे होला।
मान्छे सानो भएर होला। ल ठिक छ नि।
दुर्गेर कोपिला भात राखेर यता गाडीमा लिएर
ठिक छ। ट्याउसी।
के अहिले त बाटो राम्रो छ भन्छ, हाम्रो उहिले त हामी पलाएको थिएन, हेर जान्थ्यो।
भयो भने मलाई त नहाल भने।
किन हो त नि?
हिरा खान्छ, भोक पनि नहाल भने।
फुल। ओए, चेस चेस।
नगर के।
कोसो बाबु मलाई।
नानीलाई लगान्छ।
नगर।
अहिले चाहिँ अब बेलुकामा होइन, हामी चाहिँ अब आज बिहानमा झ्याल्ला भूमि दर्शन गरियो होइन। अब त्यही खानासाना बनाइ खायो सबै गाउँले दाजुभाइहरू, हामी यता घरकोबाट गाउँले गाउँबाट सबै आउनु भएको थियो, रमाइलो हो। र बेलुकामा हाम्रो फुपूहरूलाई खानासाना खायौँ। यसरी नै आजको दिन चाहिँ बित्यो होइन। भ्लगहरू पनि समाप्त भयो। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानललाई चाहिँ अझ धेरैभन्दा धेरै माया गरिदिनु होला, अझ सेयर सब्सक्राइब लाइक गरिदिनु होला। योभन्दा अझै तपाईँहरूले माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै आजको भ्लग चाहिँ यहीँ समाप्त भएको तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।